च्यानल चलाउनु होइन, तपाईँको पनि त पब्लिसिटी भइरहेछ नि यसले गर्दा।
पब्लिसिटी हुनु मात्र ठुलो कुरा होइन कि मान्छेको एउटा हुन्छ नि, यसलाई कुन तरिकाले हेर्ने, कुन कुरा राख्ने उसको भन्ने हाम्रो लाइफको कुरा पनि त हुन्छ नि होइन।
नि त्यत्रो राम्रो गइरहेछ, म त हटाउने त कुरै आउँदैन है, सरी।
तपाईँ होइन, त्यस्तो घमण्ड नगर्नु है, मिडिया कर्मी धेरै हुनुहुन्छ तर तपाईँ
घमण्ड गरे होइन नि त, मैले तपाईँको त्यत्रो राम्रो भिडियो त्यत्रो राम्रो गराइरहेको छु होइन, तपाईँको त्यत्रो गइरहेछ भिडियो, मेरो गल्ती कहाँ भयो भन्नुहोस् न। तपाईँ अझै मलाई thank you भन्न त कहाँ छ कहाँ, तपाईँले अझै मलाई उल्टै गाली। बखतको जोडी लेखा मैले,
भएको छ लेख्नु भएको छ कस्तो नराम्रो।
ए बखतको जोडी।
बखतको जोडी या त्यो त्यस्तो लेखेको थिएँ मैले होइन।
हामीलाई बहससँग किन तुलना गर्नु पर्यो होइन?
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु। तपाईँहरूले फ्रेममा यति बेला देखिसक्नु भएको छ मसँग को हुनुहुन्छ, मुना एन्ड मेघजी हुनुहुन्छ। र पक्कै पनि तपाईँहरूले एकदमै भिडियो मन पराइराख्नु भएको छ उहाँको पहिलो भिडियो। एकदमै प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ मुनाजी एन्ड मेघजी, गायक हुनुहुन्छ एमएम स्क्वायर होइन, दुईजना एमएम हुनुहुन्छ, दुई त्यहीबाट मैले एम स्क्वायर भनिरहेको छु।
हजुर।
सो र तपाईँहरूले यदि भिडियो उहाँहरूको हेर्नु भएको छैन भने अघिल्लो भिडियो तपाईँले क्लिक गर्न सक्नुहुन्छ, उहाँहरूको बारेमा थप जानकारी उहाँ त्यो भिडियोमा तपाईँले पाउन सक्नुहुन्छ। सो आज विशेष हामी कुराकानी गर्नेछौँ, पक्कै पनि नयाँ केही गर्नेछौँ, मतलब उहाँहरूको एकदम प्रतिभा कुट कुट कर भरिएको छ उहाँहरूमा होइन, उहाँको प्रतिभाहरू हामी चाहिँ खदुल्नेछौँ, अझै नयाँ प्रतिभाहरू के के छन् त होइन मुनामा एन्ड मेघजीमा।
हजुर। हजुर।
सो पक्कै दुवैजनालाई फेरि पुनः स्वागत छ हाम्रो ठुलो पर्दामा।
Thank you so much.
हजुर।
हिजो पनि एकदमै इन्टरभ्यू लिनुभयो र आज पनि एक्कासी आउनुभयो है, हजुरलाई धेरै धेरै सो मच।
ओके, राम्रोसँग निद्रा त पर्यो नि होइन राति?
निद्रा चाहिँ पऱ्यो भन्नु।
ओके, सो एकदमै होइन, मुना डान्स पनि एकदमै राम्रो गर्ने मान्छे अनि हाम्रो मेघजी एकदमै राम्रो गायक होइन, एकदम उहाँको गीतहरू तपाईँले युट्युबमा पाउँछ होइन, सर्च गर्न सक्नुहुन्छ।
हजुर, युट्युबमा।
मुनाको गीतलाई पनि सर्च गर्न सक्नुहुन्छ छ होइन?
हजुर, युट्युबमा छ, हानाहान मुना मगर सर्च गर्नुभयो भने मेरो फर्स्ट गीत चाहिँ आउन सक्छ।
आना आन गर्दै।
हजुर, टाइटल चाहिँ त्यही छ।
सो पक्कै केही नयाँ हाम्रो मुनासँग एकदम प्रतिभा छ र उसको बारेमा हामीले केही तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र आज भरपुर होइन क्वेसन एन्सर मैले भन्दा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ होइन।
हजुर। हजुर।
मुनाले दाजुलाई 3वटा क्वेसन गर्नु पर्यो होइन फर्स्ट सेगमेन्टमा, र दाइले मुनालाई 3वटा क्वेसन
ए हो, कस्तो
फटाफट एकदम सर्ट सर्ट स्विट
यस्तो स्विट।
सर्ट क्वेसन, जस्तो क्वेसन भए पनि हुन्छ।
या एकदमै गोप्य गोप्य कुराहरू हुन्छ नि, थाहा नभएको हुन्छ नि त।
गोप्य गोप्य कुराहरू। थाहा नभएको।
ओ my God, थाहा नभएको मलाई त्यति सबै कुरा थाहा छैन, के सोध्ने होला।
दाइको बारेमा अझै केही तपाईँलाई यस्तो सुन्न मन लागेको भए, तपाईँ यदि पत्रकार हुनुभएको भए के सोध्नुहुन्थ्यो होला?
हजुर, के सोध्नु मन लाग्छ होइन? के सोध्नुहुन्थ्यो?
दाइ, हजुर चाहिँ जुन आर्मी रिटायर मान्छे होइन, 17 वर्ष आर्मी एकदम राष्ट्र सेवा भनिन्छ, उहाँ चाहिँ हजुरले 17 वर्ष जब गर्नुभयो होइन, राइफल मिलेर ट्रेनिङ प्राप्त भएर दिनकै ट्रेनिङ प्राप्त पनि गर्नुभयो।
हजुर। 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 पक्का। हजुर।
तपाईँलाई कहिले गाह्रो फिल भएन म छोड्छु म भन्ने?
त्यस्तो सर्वप्रथम मुना सानो मेरो बहिनीलाई एकदमै thank you भन्न चाहन्छु। यो प्रश्न एकदम जायज छ होइन, गहकिलो छ।
गहकिलो छ।
तर अब यो कुरालाई भन्नु, मेरो सानो बहिनीलाई यो आर्मीको बारेमा चासो भयो होइन, यो चासोको बारेमा आर्मीमा दुःख भयो के भयो भन्दाखेरि एउटा बाध्यता थियो होइन। म पनि मुना जस्तै यदि मेरो हाइट पुगेको भए म ब्रिटिस आर्मीमा हुन्थेँ, तर हाइटले यति कम भएकोले गर्दाखेरि मलाई ब्रिटिस आर्मीमा सेलेक्सन गरेन।
ओहो,
तर हाइटमा मान्छे यसरी हाइटमा हेला गर्ने रहेछ भनेर तर मनमा राखेँ, मैले मनमा राखेँ। तर त्यसलाई अलिकति यति नपुग्यो, एउटा खुट्टा अलिकति माथि उचालेँ, मेरो हाइट पुग्यो, म आर्मीमा भएँ।
चिटिङ गरेर।
चिटी गरेँ के, अलिकति चिटी, अलिकति मान्छेमा दम हुनुपर्छ र जुन ट्रेनिङ गर्नुपर्छ, एक सालसम्म ट्रेनिङ गर्नुपर्छ, दौडभाग गर्नुपर्छ, जबसम्म मान्छे रिटायर नहुँदासम्म दौडभागै हो। त्यसपछि सुन्नु, यसको म फिनिसिङ गर्छु, त्यो पुरा गई भएन।
अनि अर्को
त्यसपछि अब त्यो दुःख मान्नु भयो कि नै भन्दा नि त्यो जुन पहिलाको जुन मैले भोग्नु परेको थियो नि त्यसलाई सम्झेर मैले यो आर्मीमा दुःख मानिनँ।
क्वेसन, तपाईँलाई फर्स्ट टाइम जब कति वर्षमा चाहिँ सबभन्दा ओहो वा कस्तो राम्रो केटी भन्ने चाहिँ कति उमेरमा चाहिँ भएको थियो?
म त हेर्नुहोस्, म 14 वर्षमै,
प्रेम कहिले परेको थियो?
हजुर, प्रेम भन्नु
प्रेम भन्नुहोस्
त्यही त
न हजुर।
यहाँ।
14 वर्षमा नै एकदम म यत्रै हो, एकदम मान्छेले म गोरो के, अहिले त बुढो जस्तो अलिकति होइन, यहाँ डाक नै त्यो अलग छ।
हो है, होइन अहिले पनि ह्यान्डसमै हुनुहुन्छ टिभीको लागि।
योभन्दा एकदमै राम्रो थिएँ कि एकदम सबैले मन पराउने, यो त ब्युटी पार्लरमा भर्ती हुन्छ भन्ने। अब मगर्नीले मात्र नभए पनि बाहुन छेत्री सबैले मन पराउँथ्यो होइन।
लाउरे भएपछि है।
लाउरे भएपछि एउटा गीत गाइदिएपछि एकदम मखै पर्थ्यो होइन।
Oh my God.
तर लभलाई अब जस्तै तपाईँलाई अहिले मुना भनेर सबैले उ गरिरहेको छ, त्यस्तै मलाई पनि गर्थ्यो है त।
हजुर।
त्यो कुरो अलिक
अब
गोपेर राखौँ,
धेरै गोप्य राख्नु पर्यो, धेरै भएको पछि
खोल्नु भएन।
अनि अर्को क्वेसन सोध्छु है त।
हेलो।
दुई भाइ बाबुहरू छन्,
दिदी एकदम फ्रेङ्क।
हजुर,
नानीको रहर लागेन, छोरी होस् मेरो भन्ने जस्तो लाग्दैन?
कहिले जन्माउने?
नानीको रहर त यस्तो थियो, सुरुमा त मैले बच्चै नै नगरौँ के शर्म लाग्ने कि। फर्स्ट मेरो वाइफ प्रेग्नेन्ट हुँदा यति शर्मा यति शर्मा,
हजुर।
तपाईँलाई लाज लाग्यो?
मलाई लाज लाग्यो हेर्नुहोस्।
उहाँलाई त्यस्तो 9 महिना है त्यस्तो गर्दा लाज लाग्यो, तपाईँलाई लाज लाग्यो?
मलाई लाज लाग्यो। त्यसपछि मेरो फर्स्ट छोरा हुँदैमा म आर्मीमा भर्ती जोइन भयो। फेरि अर्को छुट्टी आउँदाखेरि फेरि प्रेग्नेन्ट भयो। म छुट्टी आउँदाखेरि घरमा एउटा छोरा जन्म्यो भने के, छोरा जन्म्यो भन्दाखेरि म बिच बाटोबाट फर्कन खोजेको के, तर घर आइसकेपछि त्यो दुईवटा छोराहरू, एउटा सानो छोरा र एउटा ठुलो छोरा फेरि शर्माइ शर्माइ उ गरेँ होइन।
छुट्टी आउँदाखेरि प्रेग्नेन्ट
तर मैले अहिले चाहेको थिएँ कि एउटा छोरा एउटा छोरी भएको भए हुन्थ्यो जस्तो लाग्छ, केही छैन, त्यो अहिले खुसी छ।
हजुर, केही छैन त्यही पनि होइन? ल।
कुरा लगभग लगभग अरूले नसुने पनि ममा मेरो मनमा र एक दुईजना कुरा पनि भाइरल भइराखेको छ होइन। तपाईँ यदि
हजुर
विवाह गरेको भए
हजुर।
कहीँ त्यो जोडीले स्वागत मनाउन काठमाडौँ जाऊँ बुटोल जाऊँ भन्छ भने तपाईँले साडी लाएर जानुहुन्थ्यो कि या सुट लाएर?
Oh my God! के ल्याएर जानुहुन्थ्यो तपाईँ?
त्यस्तो अब दाइको एन्सर त दिने भएर होइन, स्वागत चाहिँ नभनेको भए हुन्थ्यो अलि।
त्यो त बिहा गरेपछि स्वागत मनाउनु पर्छ नि होइन, हनुमानी भन्छ होइन, यो त चलेको नेपालमा त्यस्तो छैन नि होइन।
के गर्नु होला?
दर्शकहरूले के भन्नुहुन्छ होला?
ए त्यो त एकदम
जस्ट जोकिङ हो दर्शकहरू, अन्यथा नलैदिनु होला। मैले चाहिँ
मलाई कसले फोन गर्नुभयो यति बेला?
लाग्छ, मैले धेरै सुनेको पनि छु कि केटी मान्छे, छोरी मान्छेहरू साडी लाउँदा चाहिँ केटाहरूलाई एकदम मनपर्छ अरे, साडी नै लाउँथेँ।
कतिवटा कराउनुहुन्थ्यो एउटा साडी उहाँले?
एउटा साडीमा कति उ गर्थ्यो होला, तर त्यो जुन तपाईँले स्वागत, जुन तपाईँ बिहा गर्छ स्वागत मनाउन जसले लिएर जानुहुन्थ्यो हाम्रो ज्वाइँ पर्नुहुन्थ्यो, उहाँले सायद अरूले आँखा लाउँदा रिस पनि गर्नुहुन्थ्यो होला। यो एकदम राइट, सही कुरा।
सही कुरा।
र अब थर्ड प्रश्न, अब मान्छे सानो छ मुना, तर हरेक ट्यालेन्ट छ, तर हाइट भएको भए यसरी चर्चामा पनि नआउने थियो होइन र?
ओके, थर्ड प्रश्न मेक्जीको मुनालाई यो रह्यो। सबैलाई भगवान्ले दिनुहुन्छ भनेर उसको यो हाइट नै भगवान्ले दियो।
भगवान्ले दिएको एकदम चर्चा छ, तर अलिकति अब अहिले चर्चामा छ मुना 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 भनेर, तर अहिले बिहा गर्नुभयो तर धेरै मान्छेले सानो मान्छेलाई बच्चा अलिकति उ गर्नलाई गाह्रो हुन्छ भन्दा तपाईँलाई त्यो मैले बच्चा पैदा गर्न सक्छु ममा छ, त्यो कस्तो फिलिङ हुन्छ त्यो भन्न सक्नुहुन्छ?
सही प्रश्न।
अब बिहा चाहिँ गरेर अब बच्चा चाहिन्छ भनेको भए त अब अपरेसन गरेर निकालिन्थ्यो होइन।
एकदम राम्रो मेरो
अब सन्तानको माया जसलाई पनि लाग्छ होइन, सन्तानको चाहना त जसलाई पनि लाग्छ।
लाग्छ।
अफकोर्स एडप्ट गर्नु पनि हामी सकिन्छ होइन यहाँ।
आफूले जसरी अब म्यानेज गर्न कसरी सकिन्छ होइन, त्यसरी गरिन्थ्यो होला सायद।
यस, ओके, हाम्रो यो फर्स्ट सेगमेन्ट पुरा भएको छ र सेकेन्ड सेगमेन्टमा हामी आएको छौँ होइन।
हजुर हजुर हजुर
सेकेन्ड सेगमेन्टमा के छ भने म एउटा फेरि नयाँ क्रिएसन दिन्छु होइन, म एकदम डिरेक्टर भइसकेको छु।
हजुर, बिल्कुल बिल्कुल एकदम
र यति बेला युट्युबको टाइटलहरू हुन्छ होइन, युट्युबको टाइटल म आज जर्नलिस्ट नै भएँ होइन।
हजुर
मुनालाई मेरो एकदम मैले एकदमै नराम्रो टाइटल राखेँ होइन, र मुनाले चाहिँ मलाई एकदमै गाली गर्नु पर्यो,
हजुर
हजुर,
तपाईँले त्यो टाइटल राख्ने हिम्मत कसरी गर्नुभयो होइन।
मैले हजुरलाई भन्ने?
या मलाई एकदमै गाली गर्नुहोस्, तपाईँहरू दुवैजना मसँग हमला गर्नुहोस् के।
ए
र एकदमै नराम्रो टाइटलले तपाईँको त्यो मैले चाहिँ होइन लगभग करियर नै सकिएर लाए जसरी टाइटल राखिदिएँ क्या होइन।
मैले
हजुर,
र तपाईँहरू मलाई चाहिँ एकदम गाली गर्नु पर्यो, बर्सात गर्नु पर्यो। आज त बबालै टाइटल राख्यो, भ्युहरू पनि राम्रै छ होला होइन, मलाई त्यस्तो लागिरहेछ
होला मेना भर्मियाले फोन छ त।
होइन। यो टाइटलले गर्दा एकदम फोन पनि धेरै आइरहेछ मलाई।
सन्दीप
ओके, मुनाको टाइटल पनि राखेको छु मुना।
सन्दीप ज्ञान त सर कहाँ हुनुहुन्छ त्यो?
Okay, hello Muna.
Hello.
हजुर, अनि के छ, किन रिसाए जस्तो गरेर फोन गरिराख्नु भएको?
होइन, के हो तपाईँ मिडियाकर्मी भनेको होइन?
म त हो।
मिडियाकर्मी हो त, मिडियाकर्मी भयो भन्दैमा जे पायो त्यही लेख्न पाइन्छ?
What do you mean? मैले के लेखेँ?
के लेखी गरे टाइटल हेर्नु त, तपाईँले के लेख्नु भएको छ?
टाइटल is normal, normal त छ, नर्मल त छ।
सारा दर्शकहरूले के भनिरहनु भएको छ, के सोचिरहनु भएको छ, तपाईँहरूले टाइटल लेख्ने बेला कमसेकम
यतिको टाइटल त चलिहाल्छ नि, सबैलाई पचिहाल्छ नि दर्शकलाई।
हजुरलाई चलेर हुन्छ सबै, मलाई पस्न पर्यो नि होइन? हजुरले आफ्नो च्यानल चलाउन भनेर त्यस्तो टाइटल राख्नु भएन नि।
सबै यस्तो हेर्नु नि, यत्रो भ्युवर्स गइरहेछ, यति यति राम्रो भ्युवर्स गइरहेछ, तपाईँलाई के?
भ्युवर्स गएको छ, आफ्नो च्यानल चलाउन भनेर त्यस्तो गर्नु भएन नि त।
मैले च्यानल चलाउनु होइन, तपाईँको पनि त पब्लिसिटी भइरहेछ नि यसले गर्दा।
पब्लिसिटी हुनु मात्र ठुलो कुरा होइन कि मान्छेको एउटा हुन्छ नि, यसलाई कुन तरिकाले हेर्ने, कुन कुरा राख्ने उसको भन्ने, हाम्रो लाइफको कुरा पनि त हुन्छ नि होइन? सानो कुरा पनि मिस्टेक भइहाल्यो भने मान्छेको लाइफ ड्यामेज हुने कुरा
अनि तपाईँले भनेकै कुरा मैले राखेको छु, हल्कालाई तोडमोड गरेर राखेको त हो नि, नराम्रो त केही राखेको छैन मैले।
नराम्रो। हेर्नु, छिटो हटाउनु सुरक्षाजी। तपाईँ एउटा राम्रो मिडियाकर्मी हो नि, होइन?
त्यो हटाउन एकचोटि अपलोड भइसक्यो, सरी, त्यो हटाउनु चाहिँ मिल्दैन है।
त्यस्तो गर्न पाइँदैन, किनकि तपाईँ हटाउने कि नहटाउने भन्नु?
म हटाउँदिनँ, मैले एकचोटि अपलोड गरिसकेको भिडियो म हटाउन मिल्दैन, हटाउँदा पनि
किन नहटाउने? हटाउन पर्छ तपाईँले जसरी भए पनि।
तपाईँले भन्ने बेलामा चाहिँ भन्ने, अहिले आएर टाइटल चेन्ज गर भनेर सुहाउँछ तपाईँलाई?
मैले कहिले भने त्यो भनेर? हामीले त जे पनि भन्ने लाग्यो तर तपाईँहरूले त्यसरी सोचेर राखिदिनु पर्छ है।
तपाईँले भन्नुभएको छ कि छैन इन्टरभ्यूमा? अनि तपाईँले जे पनि भन्ने भनिसकेपछि हामीले चाहिँ लेख्न नपाउने?
होइन, मिडियाकर्मी भयो भन्दैमा होइन, हामी के कहिलेकाहीँ मिस्टेक होला गरे, गल्ती होला अरे, हामी मिस्टेक बोलेर अरे, तर त्यही टाइटल राखिदिनु त भएन नि।
राख्ने हो, तपाईँले बोलेको कुरा हामीले राख्न नपाउनु?
तपाईँ त्यो पाउनुपर्छ मान्छे, तर कुन कुरा राख्ने कुन कुरा नराख्ने भन्ने हुन्छ, त्यो भर पर्छ नि।
तपाईँलाई पनि त फाइदा भइरहेछ, हेर्नु न कति भाइरल भइराख्नु भएको छ तपाईँ,
फाइदा होइन, भ्युज गएको छ होइन, फाइदा, दर्शकहरूले माया गर्नुहुन्छ, चिन्नुहुन्छ हो, तर भ्युज बढ्छ, माया गर्नुहुन्छ, दर्शकले चिन्छ भने हामीले जे पायो त्यही टाइटल राखे त हुँदैन नि, हुँदैन।
त्यत्रो 6-6 लाख पुगेको छ तपाईँको, किन नहुने?
तपाईँले हटाउनु त्यो टाइटल
भइहाल्छ नि, त्यत्रो राम्रो गइरहेछ, म त हटाउने त कुरै आउँदैन है, सरी।
होइन, त्यस्तो घमण्ड नगर्नु है। मिडियाकर्मी धेरै हुनुहुन्छ, तर
घमण्ड गरे होइन नि त, मैले तपाईँको त्यत्रो राम्रो भिडियो त्यत्रो राम्रो गराइरहेको छु होइन, तपाईँको त्यत्रो गइरहेको छ भिडियो, मेरो गल्ती कहाँ भयो भन्नुहोस् न। तपाईँ अझै मलाई thank you भन्न त कहाँ छ कहाँ, तपाईँले अझै मलाई उल्टै गाली गर्ने।
अब तपाईँले राम्रो टाइटल लेखेको भए पो thank you भन्ने, अब मलाई कति नराम्रो शब्द लेख्नु भएको छ, कहाँ मैले thank you भन्छु?
त्यत्रो राम्रो गइरहेछ होला, नराम्रै भए पनि भित्र video हेरेपछि त थाहा हुन्छ नि त सबैलाई, सब भिडियो हेरेपछि थाहा हुन्छ।
होइन मुना किन रिसाएको? टाइटलमा के पुन्टी लेखिदिएछ?
उहाँ खै के लेख्नु भएको छ, लेख्नु भएको छ कस्तो
बखतको जोडी लेखा मैले,
ए बखतको जोडी,
नराम्रो।
बखतको जोडी या त्यो त्यस्तो लेखेको थिएँ मैले होइन।
हामीलाई बहससँग किन तुलना गर्नु पर्यो होइन? उहाँले
त्यो सही कुरो हो।
बखतको र त तपाईँ हुनुभन्दा, तपाईँको भाइरल हुनुभन्दा पहिला बखतको जोडी भएको थियो नि त भाइरल।
अब कति दर्शकले भन्नुभएको छ यो बहससँग हिट हुन लागेको, अब तपाईँले जब टाइटल राखिदिएपछि बहसको नाम जोडेर हिट भयो भन्ने कस्तो नराम्रो आरोप आइरहेछ। म उसको नाम राखेर त हिट हुने होइन नि त, आफ्नो मेहनतले हुने हो नि त सुरक्षाजी। तपाईँ एउटा मिडियाकर्मी भएर बुझ्नु न।
मैले नबुझ्या हुँदै होइन, हेर्नुहोस् होइन, मैले एकदम तपाईँको बुझेर नै त्यस्तो गरेँ होइन।
ओके, अब आइन्दा यस्तो नलेख्नु होला, हेर्नु राम्रोसँग बुझेर लेख्नु होला सुरक्षाजी।
म सरी, अनि डिलिट चाहिँ गर्नु मिल्दैन होइन, म अब हेरौँ अब के हुन्छ।
सुधार्दै जानु होला आफ्नो।
त्यो एकदमै रमाइलो होइन, म पनि अब अलिअलि कलाकारको गुण ममा पनि छ कि जस्तो मलाई लागिसक्यो होइन।
बिल्कुल बिल्कुल, मोडेल जस्तै हो।
पक्कै पनि मेहनत गर्नुहोस् न।
मिहिनेत गर्नु, म सफल पत्रकार चाहिँ हुन्छु, कलाकार चाहिँ छैन।
तपाईँसँग केही नभएको भए यति होइन, मिडियाकर्मी यति ट्यालेन्टेड होइन,
होइन,
सही हो।
तपाईँसँग मान्नै पर्छ।
हजुर
ओके, सो एकदमै रमाइलो भयो होइन। दाईको गीत त अब हामीले नसुन्ने कुरै भएन होइन, दाई यति ट्यालेन्टेड
हजुर हजुर हजुर।
एकदमै हो त।
हुनुहुन्छ। सो दाई एउटा दामी सङ।
सङ भन्नुपर्दाखेरि अब एउटा गीत गाइदिउँ त है। अब मेरो गीत मैले गाउँदिनँ किनभने आफ्नो गीत धेरै गाउन लाग्यो होला होइन, पछि पछि सुन्नु होला।
आफ्नो गीतको आफ्नो आफूले पब्लिसिटी गर्ने हो नि त।
हाँसेर बोलिदेऊ माया फेरि भेट हुँदैन यसरी, हाँसेर बोलिदेऊ माया फेरि भेट हुँदैन यसरी, हाँसेर बोलिदेऊ माया फेरि भेट हुँदैन यसरी।
बोलिदेऊ माया फेरि भेट हुँदैन बोलिदेऊ माया फेरि भेट हुँदैन यसरी।
सो तपाईँहरू पनि हाँसेर एकदम कमेन्ट गर्नुहोस् उहाँहरूको कस्तो लाग्यो पर्फर्मेन्स होइन, मुनाको पर्फर्मेन्स कस्तो लाग्यो। एकदमै एक्टिङमा पनि पोख्त छ, ऊ डान्समा पनि पोख्त छ होइन। सो केही क्लिपहरू हामीले तपाईँहरूलाई पक्कै देखाउनेछौँ डान्सको, मुनाको डान्सको, बबाल डान्स गर्छ ऊ होइन। सो एकदमै thank you so much तपाईँहरूलाई होइन टाइमको लागि दाइ।
Welcome welcome welcome.
यति धेरै रमाइलो भइरहेको छ होइन हामीलाई पनि। अब हामी त पालपाली पालपाली
एकदमै रमाइलो भयो त।
हजुर एकदम एकदमै हजुर
भए पनि होला होइन, त्यो एउटा बोन्डिङ आउँदो रहेछ होइन। सो कहिले फर्किँदै हुनुहुन्छ पाल्पा?
हामी भोलितिर।
ओके, भोलितिर जाँदै हुनुहुन्छ।
हजुर भोलि जान्छु होला।
हजुर,
ओके, सो रमाइलो भयो, thank you so मच तपाईँहरूलाई टाइमको लागि।
एकदम एकदम thank you, हजुरहरूलाई यसरी भेट हुनु पाउँदा पनि एकदमै खुसी लाग्यो।
thank you.
मिडिया भन्दा पनि अझै के म त इन्डियामा बस्ने मान्छे होइन, इन्डिया फिल्महरू हेर्ने मान्छे, इन्डियाको हिरोनी जस्तो के क्याट्रिना क्याफ यस्तो यस्तो जस्तो एउटा मिडिया के
हाम्रो दाइले चाहिँ
Sorry. Sorry.
मैले सुन्न सकिनँ।
Oh my God,
एकदमै यहाँ जस्तो होइन, के मैले फेरि भुल्छु कि के च्यानल भयो, ठुलो पर्दा नामै सुरक्षा।
सुरक्षा हाम्रो ठुलो पर्दा।
हेर्नुहोस् अब उहाँहरूले हाम्रो धेरै हाम्रो पनि सुरक्षा गर्नुभयो,
ठुलो पर्दाको सधैँभरि सुरक्षा गर्नुहोला होइन।
या
एकदम रूपले भरिपूर्ण, यहाँ केही कमी छैन।
एकदमै सब्सक्राइब गर्दै जाओस् होइन,
हजुर
या
नराम्रो नराम्रो टाइटल नलेखिदिनु होला। आफ्नो मिडिया एकदम सुरक्षा गर्नु
हजुर
मेरो मुनालाई बखतलाई नबेचौँ है त,
होला, आफ्नो पनि सुरक्षा गर्नु होला।
नबेचौँ बखतलाई।
नबेचौँ एकदम आफै
So thank you so much जति पनि साथीहरूले हेरिदिनु भयो यतिखेरसम्म। र यदि तपाईँहरूले उहाँहरूको पहिलाको भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र तपाईँलाई यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला।
गरिदिनु होला।
र thank you so much, एकदमै मन पराइराख्नु भएको छ।
हजुर
मलाई पनि पर्सनली धेरै कमेन्टहरू आउँछ, सबैलाई thank you so much भन्न चाहन्छु।
हजुर
र तपाईँहरूलाई पनि फेरि thank you so much.
हजुर,
Thank you.
welcome. Okay.